आज चाहिँ हामी बनाउँदैछौँ गहतको दाल होइन, दाल तरकारी जे भयो नि यही हो।
हजुर, घरको दाल के हो बाबा? यो मस्यौरा चाहिँ केले बनाउने?
के अरे बाबु?
यो मस्यौरा चाहिँ केले बनाउने?
मस्यौरा यो पिँडालु दालहरू मिसाएर बनाउने।
पिँडालु र दाल।
के अरे
पिँडालु दाल मस्यौरा के बनाएको नि मामुले?
पिँडालु दाल।
पिँडालु होइन, दाल कोरेर कोरेसोमा कोरेर मिक्सरमा घोलेर होइन त्यसरी बनाएको मस्यौरा।
ए
ल आज चाहिँ हामी अब बनाउन सुरु गर्दैछौँ गहतको दालको दाल कि तरकारी के भन्छ त्यही। अनि यो यसमा रस हुन्छ अलिअलि। अनि यतापट्टि छ हाम्रो यो चम्सुर पालुङ्गो। अनि चम्सुर पालुङ्गो चाहिँ भुट्नीको अलिअलि ग्रेभी जस्तो के हुन्छ हेर्दै जाउँ, के बन्छ कस्तो बन्छ।
ल अब चक्लेट खानु पऱ्यो, चक्लेट खानु पऱ्यो यसो जाडोमा।
के गर्नु पर्यो? हे तेरी मामदन चक्लेटै चक्लेट, चक्लेट खाने ल छोरा चक्लेटको नाम सुनेर पढ्न लाग्यो मान्छे पनि।
ल
ल ल बिस्तारै खाऊ ल, बिस्तारै ल, बिस्तारै खाने ल।
उसलाई त हुन्छ 15 जति हुन्छ, नपकाएर हुन्छ, समातेर के हुँदैन।
पढ्न लाग्यो मान्छे चक्लेट नाम सुनेर खै खै मामुडा पनि त्यसो ल खै छोरा ल ल खाम बिस्तारै खाम बिस्तारै अड्किन्छ, त्यसो गर्नु न।
बसेर आउँछु म साथीहरू।
ल खाम खाम, पढ्नु सुरु गरेको मान्छे त खाम। उनीहरूलाई दिएपछि अनि फेरि मनोज पछि गएर मागेको त नि अब गाडो। भुटौँ भुटौँ मजाले भुटौँ पकाउँ।
जाडोमा
जाडोमा गहतको दाल मिठो हुन्छ।
भात पनि मिठो हुन्छ।
साग
साग केलाउने,
साग केलाउने नै हो त। अन्त केलाउँ केलाउँ ल, साग केलाउने अनि पकाउने होइन त, त्यही हो त, त्यस्तै हो।
केलाउने पकाउने हो।
ल केलाउँ केलाउँ। सानो ल बाहिर आऊ एकचोटि, यो अचारको बट्टाहरू लगाऊ त भित्र। मामु आउनु भयो।
मैले आएको
ल यो मस्यौरा पनि बिस्तारै लगाएर राखौँ, अब घाम गयो ओसिन्छ।
सेलाइनबाट आउँछ, अब आफूले सक्दैन। सक्यो सक्यो बाबु, यति यो अलिकति बुवाले
सक्यो, यति हो मस्यौरा। अब मिलाएर राख्नुपर्छ, अब मिलाएर राख्नुपर्छ।
चिसोमा त मिल्छ
साग पखाल्दै अनि गेडागुडी पनि छ त फेरि, गहत पकायो होइन र।
साग पकाउनु यो गरे फेरि गहत भयो। अनि यो अब भोलि पर्सि जहिले पकाइ हुन्छ नि, त 2 केजी हुन्छ,
यो हुन्छ अलिअलि टुसा उम्रिन्छ नि त, टुसा उम्रिएपछि पकाउँछ। अनि यो पनि पाक्न लाग्यो नि त गहत पनि।
पाक्छ बिस्तारै। यसलाई त कराईमा गरियो, कराईमा मिठो हुन्छ।
के त्यसलाई त कराईमा हो
यसलाई मसिनो पारेर सिटिका तल पनि जान्छ।
होइन, कराईमा टक्क एउटा खोर्सानी फुराएर मजाले पकाउनुपर्छ।
खोर्सानी राखेको छु
ल्याउनु पर्छ नि, एउटा चाहिँ खाइहालौँ त, ल्याउनु त। यो ढाडले नै साह्रै दुःख दियो, साह्रै दुःख दियो।
त्यहाँनिर राख्यो भने घाम पनि पर्दैन, त्यहाँनिर राख्यो भने घाम पनि पर्दैन।
हजुर पानी साग काटौँ है, अनि एउटा खोर्सानी फुराउँ,
साग खानुपर्छ। खोर्सानी ठिक्क पारेको छु, ज्वानो सानो नहाल्ने होला
अनि खोर्सानी फुराएर कहाँ म हुँदैन, टक्क खोर्सानी फुराएर सर्रक्क।
जाडोमा।
भुट्नीसँग केही हाल्नु पर्दैन, नुन मात्रै हाले पुग्छ क्या, बुझ्नुभयो नि। आफ्नो आफ्नो स्वादले भने मलाई चाहिँ नुन एउटा खोर्सानी फुराएपछि त्यसैले पुग्छ। साग पाक्दैछ बिस्तारै बिस्तारै, साग यत्तिको भयो। हामी चाहिँ प्रायः नछोपिकन नै पकाउँछौँ सागहरू चाहिँ। यता साग पाक्यो, अब यतापट्टि गहत पाक्यो, गहतको दाल, दाल तरकारी जे भने पनि त्यही हो। अब बिस्तारै खानालाई हामी अब सुरु गर्दैछौँ।
बाबु बाबु यता आऊ।
ल मामुले यतापट्टि माम ल्याउनु भयो, माम दाजुले। के छ र, के भोक लाग्यो र?
हजुर, भोक अलिअलि लागेको छ, धेरै लागेन।
अलिअलि लागेको छ, धेरै लागेको छैन। स्यान्डविच सकिसक्यो, स्यान्डविच पचिसक्यो हो र?
हजुर, अँ
ए भोक त लागेको छैन?
स्यान्डविच पछि नि भोक त लागेन। अँ
भोक लागेको छैन रे, एकछिनमा खाउँला नि त, के भयो त।
सेलाउँदा ठिकै होला। ऊ त्यो कराएर
ल अब माम रेडी भयो होइन, पस्केर सेलाउँदा पनि ठिकै भयो होइन। फेरि भिडियोमा चाहिँ कन्टिन्यू आउँछ होइन, तर यहाँ ग्याप चाहिँ भइसकेको छ होइन। खाउँ खाउँ खाउँ, मलाई त हालौँ अचार नि हालौँ र अखबार नि हालौँ, यो ढाड उ भए पनि खाना चाहिँ खान्छु म चाहिँ होइन।
खाना के हुन्छ,
खाउँ छोरा, के चम्चाले चम्चा त्यहीँ रहेछ, ल खाऊँ मजाले।
अखबारे भने लाम्चे पऱ्यो क्या।
हुन्छ, एउटा हाल्नु न, खानुपर्छ। ल आजको अब यस्तै छ। छोरा मिठो छ?
खै खानु भएको छैन।
चाखौँ ल, चाखौँ त, हेरौँ ल कस्तो छ। मिठो छ? मिठो छ?
चम्चाले खाने भएको नि लिएर आइज है चम्चा।
ल मैले पनि चम्चाले खाने भनेको त नि अघिदेखि नै।
लिएर आइज है।
आज हाम्रो यहाँ गहतको दाल, अनिखेरि
बसिहाल्यो।
साग अनि
साग, अचार, घिउ सबै छ होइन त छोरा?
अनि पानी
अनि मिठो होइन त? मिठो, साह्रै मिठो, साह्रै मिठो।
साह्रो हुन्छ।
ल ठिक छ ल। के हाल्ने छोरालाई? पुग्यो गत तरकारी भात। अब भोलि बिहान चाहिँ ढिँडो, ढिँडो भोलि बिहान चाहिँ।
ढिँडो ढिँडो र मासु।
ओके, ढिँडो र मासु। ओके ल, भोलि बिहान ढिँडो र मासु। यो भ्लगलाई यहाँबाट एन्ड। ल bye bye, see you tomorrow next vlog.
Bye, good night.
भोलि नेक्स्ट भ्लग ढिँडोको। बाई।